एकपटक फेरि पनि पोखराको ताली दुई हात माथि उचाली उचाली अनुप सुवेदीज्यूको लागि तयारी अवस्थामा रहिदिनुको लागि म मानसी खनाल हुनुहुन्छ, ल तयारी अवस्थामा रहिदिनु होला। जय होस्।
महोदय, तपाईलाई तपाईको पहिचान सोध्यो भने के भन्नुहुन्छ? के भन्नुहुन्छ तपाईहरू? कसैले म बाहुन हो भन्ला, कसैले म छेत्री भन्ला, कसैले म नेपाली भन्ला। म भन्छु म सनातनी हो, म हिन्दू हो। म गर्व गर्छु यो कुरामा, म हिन्दू भएकोमा। धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि तथा यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा नवलपरासी जिल्लाको मध्यबिन्दु नगरपालिका अन्तर्गत कुमारवर्ती माध्यमिक विद्यालयबाट भर्खरै एसई परीक्षा दिएर बसेको म अनुप सुवेदीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सभाध्यक्ष महोदय, हामीले कुनै पनि कुराको बारेमा जान्नु अगाडि त्यसको परिभाषा जान्नु अत्यन्त जरुरी छ। यदि धान रोप्नु छ भने त्यसको बिउ नभइकन केही पनि हुँदैन। त्यसैले परिभाषाबाट नै सुरु गरौँ। सनातन संस्कृति दुईटा शब्दले मिलेर बनेको छ, सनातन र संस्कृति। सनातन भनेको पहिल्यैदेखि चल्दै आएको परापूर्व अनादिकाल, कहिल्यै पनि नाश नहुने, अविनाशी, शाश्वत, नित्य, जुन समयसँग परिवर्तन हुँदै आइरहेको छ त्यो नै सनातन हो। भने संस्कृति भनेको हाम्रो कला, साहित्य, इतिहास, भाषा, धर्म, दर्शन, मूल्य, परम्परा नै हाम्रो संस्कृति हो। सभाध्यक्ष महोदय, हामी यो कुरामा पूर्ण रूपमा विश्वास गर्नुपर्छ कि हाम्रो पहिचान नै हाम्रो सर्वस्व हो, हाम्रो गर्व हो, हाम्रो पहिचान हाम्रो सबै थोक हो। आफ्नो पहिचानको संरक्षण गर्नु, आफ्नो संस्कृतिको संरक्षण, परिपालन र त्यसको पहिचान गर्नु हामी सबैको मौलिक सांस्कृतिक कर्तव्य हो। सभाध्यक्ष महोदय, अहिले संस्कृतिको परिधि यति विशाल हुँदै गइरहेको छ कि त्यसलाई कल्पना पनि गर्न सकिँदैन। तर त्यो विशालताभित्र गहिरिएर हेर्ने हो भने हाम्रो आफ्नो सनातन संस्कृति भने झन्भन्दा झन् खुम्चिँदै गइरहेको छ, जुन एकदम दुःखको कुरा हो। यसको लागि हामी सबै एकजुट भएर यसको संरक्षण गर्नुपर्छ। तर अहिले हरेक व्यक्ति भने आफ्नो सनातन संस्कृति छोडेर बाहिरको पश्चिमी संस्कृतितर्फ लागिरहेको छ, जसकारण सनातन संस्कृति दोधारमा परेको छ। यस्तामा यस गण्डकी कोटीहोममा भएको यस महायज्ञले हरेक व्यक्तिको मन मस्तिष्क नै सनातन संस्कृतिप्रति आकर्षित गरेर हाम्रो सनातन संस्कृतिको संरक्षणमा ठूलो टेवा पुर्याएको छ। सनातन संस्कृतिको संरक्षण गरेकाले गण्डकी कोटीहोम धार्मिक अनुष्ठान मात्र नभई हाम्रो सांस्कृतिक जागरणको प्रतीक हो। यो हवन, जप, ध्यान र साधनाको महासङ्गम हो, जसले हाम्रो युवाको सामूहिक शक्तिलाई जागृत गरेर सनातन संस्कृतिको संरक्षणमा ठूलो टेवा पुर्याएको छ। गण्डकी कोटीहोम जस्ता महायज्ञहरूले नै हाम्रो परापूर्वकालदेखिको संस्कृतिलाई जोगाएर आउँदो भविष्यको हरेक पुस्तामा पुर्याउने काम गर्दछ। सभाध्यक्ष महोदय, हामी सनातन संस्कृति सनातन संस्कृति भनेर हल्ला पिट्ने गर्छौँ, यसको महत्त्व बुझाउँदैनौँ, यसको संरक्षण गर्नुपर्छ भन्छौँ, त कसले गर्छ? महत्त्व बुझाउनु त्यसको बल्ल मात्र संरक्षण गरिन्छ। सनातन संस्कृतिको महत्त्व यस्तो होइन कि लेखेर पढेर बुझाउन सकिन्छ, यो प्रत्यक्ष रूपमा व्यवहारिक रूपमा देखा